असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिको नेतृत्वमा र आसाम सरकारको सांस्कृतिक परिक्रमा विभागको द्वारा र महिला प्रकोष्ठ डिब्रुगढ जिल्ला समितिको आतिथ्यमा हामीले गोर्खा जनगोष्ठीको लोक संस्कृतिको कर्मशाला मुठतै 9 जग्गा आरम्भ गरेका छौँ। 19बाट 29 तारिकसम्म। भोलि हामीहरूको लागि तथा आसामवासीको लागि एउटा उल्लेखनीय दिन छ, किनभने आसाम सरकारको जुन सांस्कृतिक परिक्रमा विभागद्वारा पहिलोचोटि गोर्खा जातिको पनि खिलन्जिया जाति हिसाबले लोक संस्कृतिको विकासको लागि एउटा कर्मशाला आरम्भ गरेको छ। भोलि यो कर्मशालाको पहिलोचोटि नै हामी बाँझीपोमरामा आरम्भ गर्नेछौँ। बाँझीपोमराको पछाडि नै राङसाली, राङसालीको पछाडि सुकानी र फेरि बङ्गलाबारी र यिनै चारवटा स्थानमा भोलि हामीहरूको ओपनिङ कार्यसूची हुनेछ। र ओपनिङ कार्यसूचीमा हाम्रो गौरव आसाम सरकारका सम्मानीय सांस्कृतिक परिक्रमा विभागका मन्त्री विमल बोराज्यूले यो कार्यसूचीको आरम्भ हुनेछ। र म आशा राख्छु सारा डिब्रुगढवासी र गोर्खा जनसमाजलाई जे आज गोर्खा जनगोष्ठीको जुन कर्मशाला असम गोर्खा सम्मेलनले लिएको छ, त्यसको लागि तपाईँहरू सबै एउटा जोस तालले निक्लेर आउनुहोस्, एउटा धारा निकाल्नुहोस्। हाम्रो जुन छिमेकी बङ्गलाबारी शाखा छ, बङ्गलाबारी शाखाको छिमेकी नै हाम्रो चराइदेउ जिल्ला छ। चराइदेउ जिल्लाको जुन रहन गाउँ छ, कोठियाखुन्दा गाउँ छ, यहाँ उहाँहरूलाई पनि म आशा राख्छु उहाँका हाम्रा गोर्खे चेलीहरूलाई पनि, गोर्खे हाम्रा भाइ बहिनीहरूलाई पनि तपाईँहरू नै निक्लेर आउनुहोस् र गोर्खा लोक संस्कृतिको जुन विकासको लागि हाम्रो कर्मशाला हुन्छ, हाम्रा एक्सपर्टहरू आउनुहुन्छ र उहाँहरूले जति पनि सिकाउनुहुन्छ सिकेर हामी यसको विकास गरौँ भन्दै म दुई शब्द यहीँ राख्दैछु।
त्यो चिजमा हजुर के के चिजहरू सिकाउँछ कर्मशालामा?
मूलत हामीले गोर्खाको जनगोष्ठीको जुन सङ्गिनी नृत्य, मारुनी नृत्य, सिलकहरू पनि छ, मादल वादन र हामीहरूको विभिन्न जाति जनगोष्ठीहरूको जस्तै तामाङ जनगोष्ठीहरूको तामाङ सेलो डम्फु नृत्य भयो, राईहरूको नृत्य छ, हामीहरूको लिम्बूहरूको नृत्य छ, जसको आफ्नो आफ्नो उपजातिहरूको नृत्य पनि छ, त्यो पनि हामीले सिकाउने व्यवस्था गरेका छौँ। हामीहरूको आज सबै जाति जनगोष्ठीको नृत्यहरू नै आज हामी असम गोर्खा सम्मेलनले गोर्खा जातिको नृत्य भनेर हामी ठानेका छौँ र सबैको विकास भयो भने आज गोर्खाको विकास हुन्छ भन्दै हामीले त्यो आसाम सरकारको सहयोगमा भव्य कार्यसूची लिएका छौँ र सबैको सहयोगिता हामी आसाम गोर्खा सम्मेलन जिल्ला समितितर्फबाट कामना गर्दछौँ।
भोलि कुन जग्गामा हुन्छ अवस्थित त्यो कार्यसूची?
पहिलो कार्यसूची नै हामीले बाँझी पोखरा भन्ने स्थानमा दिउँसोको 1:30 बजे समयमा लिएको छ र त्यसको पछाडि नै सेकेन्ड कार्यसूची छ राङसाली। राङसालीमा हामीहरूको भव्य रूपले हामीहरूको कार्यसूची हुनेछ। त्यसमा पनि हामीहरूले त्यसको आधा घन्टा आधा घन्टाको पछाडि नै हामीहरूले यसरी कार्यसूचीहरू लिएर सुकानीमा पनि यिनीहरू प्रत्येक कार्यसूची भोलि ओपनिङ हुन्छ र जुन अरू कार्यसूची हामीहरूको 10 दिनसम्म चल्छ। भोलि तपाईँहरू जति सक्नुहुन्छ निक्लेर आउनुहोस्। त्यसको पछाडि पनि तपाईँहरू त्यो कार्यसूचीमा अंशग्रहण गर्नु सक्नुहुन्छ र एकाधिक्रममा अंशग्रहण गरेर हामीहरूको जुन हामीले स्वीकृति पाएको, म पहिलोचोटि नै हामी आसाम सरकारको सांस्कृतिक परिक्रमा विभागबाट हामीले यस्तो एउटा सुविधा पाएका छौँ र त्यो स्वीकृतिलाई हामी बहाल राखौँ, गोर्खा एउटा जनजागरण ल्याउँ भन्दै म सबैलाई आह्वान जनाउँदैछु।